र यहाँ चाहिँ व्यापक सेकुवाको कार्यक्रम भइरहेछ। ल, यहाँ चाहिँ हामी यसरी, ल हामी चाहिँ यहाँ भेला भएर चाहिँ यहाँ अब एलआरटीमा एकछिन बटरफ्लाई बिचसम्म जाने भन्ने कुरा छ केटाकेटीहरूलाई लिएर। यहाँ सिम्बा, नायमी, लियो, सम्भव चारजना केटाकेटी लिएर चाहिँ हामी जाँदैछौँ। ल, यसरी चाहिँ हामी यहाँ बटरफ्लाई बिचतिर अगाडि बढ्दैछौँ। यस्तो छ, अलिअलि घाम लागिरहेछ। मेरो हातमा चाहिँ केटो मस्त सुतिरहेछ। बटरफ्लाई बिच पार्क एरियातिर अब हामी एन्ट्री मार्दैछौँ। लु, आज चाहिँ पब्लिक होलिडे नभएकोले गर्दाखेरि बटरफ्लाई बिच चाहिँ एकदम सुनसान जस्तो नै छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ, एकदमै सीमित मात्रामा मान्छेहरू छन् र बार्बिक्यूको चुल्हाहरू चाहिँ सब खाली छ। पब्लिक होलिडेको बेला चाहिँ फेरि यहाँ एकदमै धेरै मान्छे हुन्छ र चुल्हा पाउनै मुस्किल हुन्छ। कहिलेकाहीँ त बिहानै आएर कुर्नुपर्ने हुन्छ। त्यसो निन्द्रा लागेको। ल है, केटो चाहिँ यता मस्त छ। यस, नायमी। सिम्बा, यहाँ आऊ। सिम्बा, कम here, यहाँ आऊ। यहाँ आऊ न। कति राम्री हो नेओमी। मेकअप कसले गरिदिएको? Who is he?
Hi भन्नुहोस्।
Hello. लियो यहाँ छ। ल, यो चाहिँ बटरफ्लाई बिच। आज चाहिँ कुनै पनि पब्लिक होलिडे नभएको कारणले गर्दाखेरि चाहिँ एकदमै सुनसान छ, शान्त छ। अरू बेला चाहिँ यहाँ एकदमै भिडभाड हुने गर्छ पब्लिक होलिडेको दिन चाहिँ। र नियोमीको मस्त। लु, माइजूले एक्लैले सबैतिर भ्याइदिनुहुन्छ। सेकुवा पनि है, सबै वान म्यान आर्मी। माइजू एक्लैले सबै। चाहिँ यस्तो गरेर नायमी चाहिँ यस्तो छ। के रमाइलो हो सिम्बालाई, आमामामामामामामा, के रमाइलो हो।
ल हेर त, आमामामामा, के रमाइलो आमामामामा। यता सिम्बा यता। ल हेर त यहाँ सिम्बा यता, ल ल ल ल। ल आमामामा, के रमाइलो हौ। आमामामामामा। र यहाँ चाहिँ व्यापक सेकुवाको कार्यक्रम भइरहेछ।
बिस्तारै उयो हुँदै होला नि, पत्ता लाग्दै होला नि।
लु अब यस्तो पो आइसक्यो त बार्बिक्यू चाहिँ रेडी भएर तातो तातो आइसक्यो। ल अहिले चाहिँ बटरफ्लाई बिचमा हामीले टाइम स्पेन्ड गऱ्यौँ। तपाईँले देख्न सक्नुहुन्छ साँझको 6 बजिसक्यो र अब चाहिँ हामी फर्किने तर्खर गर्दैछौँ। ल साँझमा चाहिँ यस्तो छ है, एकदम हावाको बेग, समुद्र किनार, बटरफ्लाई बिच, गोधुली साँझ। ल अहिले चाहिँ अब बटरफ्लाई बिचमा बार्बिक्यू सकिएर हामी फर्किँदैछौँ। सरर यसरी।